बाला चतुर्दशीमा सतबिज छर्दै हुनुहुन्छ भने भुलेर पनि यो गल्ती नगर्नुहोस्, नत्र पितृमुक्तिको सट्टा पितृश्राप भोग्नुपर्ने हुन्छ। बाला चतुर्दशी पितृदोष निवारणको लागि सबैभन्दा उत्तम दिन हो, तर यही दिनमा गरिएको गल्तीले पितृदोष प्राप्ति चाहिँ गरियो भने त्योभन्दा ठुलो दुर्भाग्य अर्को के हुन्छ होला र? त्यसैले यो कुरामा विचार गर्नै पर्छ। नउम्रिने ठाउँमा सतबिज छर्नै हुँदैन। सतबिज मान्छे हिँड्ने बाटो, गाडी गुड्ने पिच बाटो, ढुङ्गा तथा सिमेन्ट लगाएको ठाउँमाथि सतबिज छर्नु हुँदैन। यदि यसो गरियो भने पितृले प्राप्त गर्न सक्दैनन्, पितृहरू तृप्त हुन सक्दैनन् र पितृको श्राप लाग्छ। आफूले छरेको सतबिज जति मान्छेहरूले कुल्चिएर हिँड्छन्, छर्नेलाई त्यति नै श्राप लाग्छ। माटोमाथि, खुल्ला ठाउँ अथवा वन जङ्गल क्षेत्रमा छर्नुपर्छ। आफूले छरेको बीजहरू जति चराचुरुङ्गी कीट पतङ्गहरूले खान पाउँछन् त्यति नै पितृहरू तृप्त हुन्छन् र खुसी हुन्छन् भनिएको छ। बीजहरू उम्रिएर जति जीवजन्तुहरूले भोजनको रूपमा प्राप्त गर्छन् त्यति नै पितृहरू तृप्त हुन्छन् र आशीर्वाद दिन्छन् भनेर शास्त्रहरूमा बताइएको छ। त्यसैले नउम्रिने तथा कुहिएका बीजहरू पनि छर्नु हुँदैन। अब मातापिता हुनेहरूले छर्नु हुन्छ कि हुँदैन त भन्ने सवालमा बाला चतुर्दशीको महत्त्व दर्शाउँदै स्कन्द पुराणमा यसो भनिएको छ। सुवर्ण रतिका तुल्यं व्रीहिमेकं परिक्षिपेत् मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। अर्थात् बाला चतुर्दशीको दिन मृगस्थलीको वरिपरि जति नै बीज छरिन्छ त्यति नै परिमाणको सुन दान गरे बराबरको पुण्यफल मिल्छ र जन्म र मृत्युको चक्रबाट समेत मुक्ति मिल्छ भनिएको छ। त्यसैले पुण्यफल तथा जन्म र मृत्युको चक्रबाट मुक्ति चाहने जो कोहीले छर्न मिल्छ। तर बेलुका बालिने बत्ती वा दीपदान नितान्त पितृको नाममा पितृ मोक्षको कामनाले गरिने भएकोले पितृ अधिकार प्राप्त गरेकाहरूले मात्रै पितृ मोक्षको कामनाले बाल्ने हो। बत्ती बालेर जागराम बस्नेहरूले कुन मन्त्र जप्ने त भन्ने सवालमा ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः, यो मन्त्र जप्दै जागराम बस्नु उत्तम हुन्छ।